साथीहरू नमस्ते। यो मलाई दुई चारजनाले चाहिँ के भनिरहनु भएको छ भने जापान गएर चाहिँ भिडियो मात्रै बनाउने काम हो कि क्या हो भनेर हिजो आज पनि र केही पहिले पनि चाहिँ कमेन्टहरू आइरहेको हुन्थ्यो होइन। जापानमा भिडियो मात्रै बनाउने काम हुँदैन साथीहरू। के हुन्छ भने जापानमा चाहिँ बुलेट ट्रेनको स्पिडमा रहेर काम पनि गर्ने अवस्था गर्नु पनि पर्ने हुन्छ क्या। त्यो अवस्थालाई चाहिँ हामीले देख्दैनौँ क्या। हामी हप्तामा एक दिन दुई दिन अथवा दुई तिन दिनमा एक दिन छुट्टी भइरहेको बेलामा चाहिँ हामी यसो भिडियो बनाउँछौँ होइन। अब हाम्रो पढ्नुपर्ने कुराहरू पनि धेरै हुन्छन्, गर्नुपर्ने कुराहरू पनि धेरै हुन्छन्। त्यो कुराहरूलाई सबैलाई टाइम म्यानेजमेन्ट गर्दै गर्दै जाँदाखेरि चाहिँ यसो फुर्सदको बेलामा, घुमेको बेलामा, निस्केको बेलामा त्यति बेला भिडियो बनाउने हो होइन। अनि त्यो भइरहँदाखेरि साथीभाइहरूले चाहिँ कति भिडियो बनाएको भन्ने कुराहरू आइरहेको हुन्छ। तर पनि केही छैन होइन, त्यसमा चाहिँ म केही पनि भन्दिनँ। र भिडियो मात्रै बनाएको चाहिँ होइन। अब यहाँ चाहिँ के छ भने बुलेट ट्रेनको स्पिडमा रहेर काम पनि गरिन्छ क्या। हामीले यति धेरै स्पिडमा काम गर्नुपर्ने हुन्छ, यति धेरै स्पिडमा काम गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ हामीलाई पनि थाहा, हामीलाई मात्रै थाहा छ होइन। अब काम सँगसँगै रमाइलो पनि र आफूभित्र रहेको कुराहरूलाई बाहिर निकाल्न पनि चाहिँ हामी कहिलेकाहीँ भिडियोहरू बनाउने ट्राई चाहिँ गर्छौँ है। त्यो खासमा अरू कुरा के पनि होइन। सक्नुहुन्छ भने तपाईँहरूले पनि भिडियो बनाउनु होला, आफूभित्र रहेको कुराहरू बाहिर निकाल्ने प्रयास गर्नु होला। त्यही नै भन्छु म, अरू चाहिँ केही पनि भन्दिनँ होइन। नमस्ते।